द्रोण पर्वको संक्षिप्त रूपमा चर्चा गर्नुपर्दा भीष्मजी प्रथम अध्याय भीष्मजी धराशायी भएर कौरवहरूको सेनाबाट युद्ध गर्न नसक्ने स्थितिमा पुगेको प्रसङ्गबाट सुरु हुन्छ र कौरवहरूले चाहिँ बडो शोक गर्छन् भीष्म शरशय्यामा शयन गरेको देखे पछाडि। तत्पश्चात कर्णको रणयात्रा, भीष्मजी प्रति कर्णको कथन, भीष्मजीले चाहिँ कर्णलाई प्रोत्साहन दिएर युद्धका लागि पठाएको प्रसङ्गका साथमा कर्णको आगमनले कौरवहरूमा भएको हर्षोल्लास, कर्ण दुर्योधनका समक्ष सेनापति पदका लागि द्रोणाचार्यको नाम प्रस्तावित गर्छ। तत्पश्चात सुरुका द्रोण पर्वका जो सुरुवाती 16 अध्यायलाई द्रोणाभिषेक पर्व भनेर भनिन्छ, जसमा कर्णले चाहिँ दुर्योधनका समीपमा गएर द्रोणलाई चाहिँ यस प्रकार सेनापतिका लागि प्रस्ताव गरिसके पछाडि दुर्योधन गएर द्रोणाचार्यलाई सेनापति हुनका लागि प्रार्थना गरिसके पछाडि द्रोणाचार्यलाई चाहिँ सेनापति पदमा अभिषेक गरिन्छ। कौरव पाण्डव सेनाहरूको युद्ध सुरु हुन्छ। उता द्रोणाचार्यको पराक्रम र वधको सानो संक्षिप्त वर्णन आउँछ। यही समयमा द्रोणाचार्यको मृत्युको सम्बन्धमा चाहिँ धृतराष्ट्रले सुनिसके पछाडि धृतराष्ट्रले शोक गर्दै सञ्जयसँग युद्ध विषयक प्रश्न गरेका प्रसङ्गहरू यहाँ आउँछन्। तत्पश्चात धृतराष्ट्र चाहिँ भगवान श्रीकृष्णको संक्षिप्त लीलाहरूको वर्णन गर्दै श्रीकृष्ण एवं अर्जुनको चाहिँ यस प्रकार महिमाको बखान गर्छ र यता दुर्योधनले चाहिँ द्रोणाचार्यसँग वर माग्छ। द्रोणाचार्यले चाहिँ युधिष्ठिरलाई अर्जुन यदि युद्धमा समीप भएनन् भने बन्दी बनाउँछु भनेर यस प्रकार प्रतिज्ञा गर्नुहुन्छ। अर्जुनको अनुपस्थितिमा जीवित समात्ने चाहिँ यस प्रकार प्रतिज्ञा गर्नुहुन्छ। अर्जुनले युधिष्ठिरलाई चाहिँ आश्वासन दिएर युद्धमा द्रोणाचार्यसँग युद्ध लड्छन्। द्रोणाचार्यले व्यापक पराक्रम देखाउनुहुन्छ। द्रोणको पराक्रम, कौरव पाण्डव वीरहरूको चाहिँ द्वन्द्व युद्ध, रण नदीको वर्णन, अभिमन्युको वीरताको सम्बन्धमा चर्चा गर्दै शल्य तथा भीमसेनको युद्ध एवं शल्य भीमसेनसँग हारेका प्रसङ्गका साथमा वृषसेनको भयङ्कर पराक्रम, कौरव पाण्डव वीरहरूको तुमुल युद्धका साथमा द्रोणाचार्यद्वारा पाण्डव पक्षका अनेक वीरहरूको वध तथा द्रोणले यस प्रकार आफ्ना पक्षका सेनाहरूको वध गरेको देखे पछाडि अर्जुन चाहिँ गएर द्रोण सेनामाथि आक्रमण गरेर विजय प्राप्त गरेका अनेक प्रसङ्गहरू आउँछन्। तत्पश्चात संसप्तक वध पर्व भनेर सुरु हुन्छ 17औं अध्यायबाट। सुशर्मा आदि संसप्तक वीरहरूको चाहिँ प्रतिज्ञा, अर्जुनले युद्धका लागि चाहिँ तिनका समीपमा गएका प्रसङ्गका साथमा संसप्तक सेनाका साथ अर्जुनको युद्ध, सुधन्वाको मृत्यु अनि संसप्तक गणका साथ अर्जुनको घोर युद्ध, द्रोणाचार्यद्वारा गरुड व्यूहको रचना र युधिष्ठिरले चाहिँ भय गर्दा धृष्टद्युम्न, युधिष्ठिर चाहिँ अलि डराउँदाखेरि धृष्टद्युम्नले आश्वासन दिएको प्रसङ्ग, धृष्टद्युम्न एवं दुर्मुख को युद्ध तथा सङ्कुल त्यो युद्धमा चाहिँ गजसेनाको संहार भए पछाडि द्रोणाचार्य यता सात्यजित, शतानिक, दृढसेन, क्षम, वसुदान, पाञ्चाल राजकुमार आदिको वध गर्न लाग्नुहुन्छ र पाण्डव सेना चाहिँ अब त्यो भयभीत भएर यस प्रकार हार्छन् तत् द्रोण सेनासँग। द्रोणको युद्धको सम्बन्धमा दुर्योधन र कर्ण चर्चा गर्छन्। पाण्डव सेनाका महारथीहरूको रथ, घोडा, ध्वज, धनुष आदिको वर्णन आउँछ। धृतराष्ट्रले चाहिँ खेद प्रकटित गर्दै युद्धका सम्बन्धमा समाचार सोधेको प्रसङ्गबाट फेरि कौरव पाण्डव सैनिक द्वन्द्व युद्ध अनि भीमसेनले चाहिँ भगदत्तको हात्तीहरूका साथ युद्ध गरेर हात्ती एवं भगदत्तले एउटा भयानक पराक्रम देखाउँछन्, जहाँ चाहिँ त्यो अर्जुनलाई के अरे भीमसेनलाई चाहिँ युद्धमा मुस्किल अवस्था बनाउँछन्। अर्जुनले चाहिँ संसप्तक सेनाका साथ भयङ्कर युद्ध गरेर त्यो सेनाको चाहिँ अधिकांश भाग वध गरिसके पछाडि संसप्तकहरूको संहार गरेर अर्जुनले कौरव सेनामाथि आक्रमण गर्छन्। भगदत्तका साथ लडाइँ हुन्छ, अर्जुन एवं भगदत्तको युद्ध हुन्छ। श्रीकृष्णद्वारा भगदत्तलाई चाहिँ भगदत्तलाई वैष्णव अस्त्र, त्यो भगदत्तको चाहिँ वैष्णव अस्त्रबाट चाहिँ भगवान श्रीकृष्णले अर्जुनको रक्षा गर्नुभएको प्रसङ्ग तथा अर्जुनद्वारा हात्तीसहित भगदत्तको वध गरेको प्रसङ्ग यहाँ आउँछ। तत्पश्चात अर्जुनद्वारा वृषक एवं अचलको वध हुन्छ। शकुनीले चाहिँ माया प्रकट गरे पछाडि शकुनीको मायालाई चाहिँ पाण्डव सेनाले ध्वस्त गर्दै कौरव सेनालाई पलायन गर्न बाध्य बनाएको शकुनीको सेनाको चाहिँ पराजयको प्रसङ्ग, कौरव पाण्डव सेनाहरूको चाहिँ घमासान युद्धमा चाहिँ अश्वत्थामाद्वारा राजा नीलको वध भएको प्रसङ्ग पश्चात कौरव पाण्डव सेनाहरूको घमासान युद्ध भीमसेन चाहिँ कौरव महारथीहरूका साथ भयङ्कर युद्ध गर्दै भयङ्कर संहार गर्दै पाण्डवहरूले चाहिँ द्रोणाचार्यमाथि आक्रमण गरे पछाडि अर्जुन एवं कर्णको युद्ध हुन्छ। कर्णका चाहिँ भाइहरूको वध भए पछाडि कर्ण एवं सात्यकीको चाहिँ युद्ध सुरु हुन्छ। तत्पश्चात 33औं अध्यायबाट अभिमन्यु वध पर्व सुरु हुन्छ द्रोण पर्व अन्तर्गत रहेर कि दुर्योधन यो चाहिँ गरे द्रोणाचार्यसँग अनेक प्रकारले विलाप गरिसके पछाडि द्रोणाचार्यले प्रतिज्ञा गर्नुहुन्छ पाण्डव टाढा भएको बेला यस प्रकार युधिष्ठिरलाई चाहिँ बन्दी बनाउने सम्बन्धमा पुनः तब अभिमन्यु वधको संक्षेपले चाहिँ वर्णन आउँछ यहाँ र सञ्जयद्वारा अभिमन्युको प्रशंसा, द्रोणाचार्यद्वारा चक्रव्यूहको निर्माणको प्रसङ्ग, तत्पश्चात युधिष्ठिर एवं अभिमन्यु संवाद र व्यूहभेदका लागि अभिमन्युको प्रतिज्ञाका साथमा अभिमन्युको उत्साह र कौरवको चतुरङ्गिणी सेनाको जो संहार भयो अभिमन्युको पराक्रमका साथ अभिमन्युद्वारा अस्मक पुत्रलाई वध गरेर शल्यलाई मूर्छित गराएर कौरव सेना चाहिँ तितर बितर भएर पलायन भएको प्रसङ्गका साथमा अभिमन्युद्वारा शल्यका अनेक भाइहरू को वध गरिसके पछाडि द्रोणाचार्यको रथ सेना चाहिँ डरले भाग्नुपर्ने स्थिति प्रकट भए पछाडि द्रोणाचार्यद्वारा अभिमन्युको पराक्रमको प्रशंसा गर्दै दुर्योधनको आदेशले दुशासन चाहिँ अभिमन्युसँग युद्ध गर्न सुरु गर्छ। अभिमन्यु चाहिँ दुशासनमाथि बडो भारी हिसाबले चाहिँ युद्ध गर्न आएपछि दुशासन पलायन हुनुपर्ने स्थिति हुँदा कर्ण दुशासनको सहयोग गर्न भनेर आउँछ। कर्ण र दुशासन दुवैलाई चाहिँ अभिमन्युले वध गर्छन्। अभिमन्युले कर्णका भाइलाई वध गरेर तत्पश्चात कौरव सेनाको संहार गरे पछाडि त्यो कर्णसहित कौरव सेनाहरू चाहिँ त्यहाँबाट भाग्नुपर्ने स्थिति आउँछ। अभिमन्युको सहायता हेतु अभिमन्युको पृष्ठभागको रक्षा गर्दै पाण्डवका चार भाइहरू त्यो दुर्योधन सेनाको व्यूहभित्र प्रवेश गर्न खोजेको अवस्थामा जयद्रथले चाहिँ रोक्छ। पाण्डवका साथ जयद्रथको युद्ध हुन्छ र व्यूहद्वार रोकेर राख्छ जयद्रथले। अभिमन्युले बडो पराक्रम गरेर चाहिँ वासाती आदि अनेक योद्धाहरूको वध गर्छन्। अभिमन्युद्वारा सत्यश्रवा अनि अनेक क्षेत्रीय समूह, रुक्मरथ तथा रुक्मरथका चाहिँ अनेक मित्रहरूका साथमा सयौं राजकुमारहरूको चाहिँ त्यही दिन वध हुन्छ। दुर्योधन पराजित भएर चाहिँ लज्जित भएर युद्धमा चाहिँ रथको पछाडि गएर मूर्छित भएर बस्नुपर्ने स्थिति हुन्छ। अभिमन्युद्वारा लक्ष्मण तथा क्राथपुत्र दुईटाको वध गरिसके पछाडि सेनासहित 6 महारथीहरू चाहिँ भाग्नुपर्ने स्थिति बन्छ। अभिमन्युको पराक्रम, 6 महारथीका साथ घोर युद्ध एवं त्यो वृन्दारक तथा 10,000 अन्य राजासहित कोसल नरेश बृहद्बलको वध गर्छन् अभिमन्युले। अभिमन्युले तत्पश्चात श्वेतकेतु, भोज र कर्णका मन्त्री आदिको वध गर्दै 6 महारथीका साथ पुनः घोर युद्ध गरेर ती महारथीद्वारा अभिमन्युको धनुष, रथ, ढाल, तरबार सबै नष्ट हुन्छ। अभिमन्यु कालिकीय, वसाती एवं कैकीय रथीहरूलाई मारेर फेरि ती 6 महारथीहरूका साथ अभिमन्यु लड्न लाग्छन् र ती 6 महारथीहरूले अनेक रथी सेनाको सहयोगले अभिमन्युको वध गर्छन् र भाग्दै गरेको आफ्नो जुन सेना चाहिँ अब त्यो अभिमन्युको वध भयो भने थाहा पाए पछाडि त त्यो अभिमन्युको सहाय हेतु युधिष्ठिरसँग गएको जो सेना थिए यद्यपि व्यूहभित्र प्रवेश गर्न त सकेका थिएनन्, ती चाहिँ तितर-बितर भएर भाग्छन्। यस प्रकार तितर-बितर भएर भागे पछाडि युधिष्ठिरले आश्वासन दिनुहुन्छ आफ्ना सेनाहरूलाई। 13औं दिनको युद्ध समाप्ति हुन्छ। सेना चाहिँ शिविरमा प्रस्थान गर्छन्।
युधिष्ठिर बडो विलाप गर्छन्। विलाप गर्दै गरेका युधिष्ठिरका समीपमा व्यासजी आएर अकम्पन नारद संवाद सुनाउनुहुन्छ र मृत्युको उत्पत्तिको प्रसङ्ग सुनाउँदै शङ्कर एवं ब्रह्माको संवाद, मृत्युको उत्पत्ति तथा मृत्युले समस्त प्रजाको संहार गरेको कार्य अथवा मृत्युलाई समस्त प्रजाको संहार गर्ने कार्य सुम्पिएको प्रसङ्ग, मृत्युको घोर तपस्या, ब्रह्माजीद्वारा मृत्युलाई चाहिँ वरदान प्राप्त भएको प्रसङ्गका साथमा तत्पश्चात षोडश राजकीय उपाख्यान आरम्भ हुन्छ। नारदजीको कृपाले राजा सृञ्जयलाई चाहिँ कसरी पुत्री प्राप्त हुन्छ, दस्युद्वारा चाहिँ कसरी तिनको वध हुन्छ तथा ती पुत्रको सृञ्जय पुत्रको अनि पुत्र शोक सन्तप्त सृञ्जयले चाहिँ सृञ्जयलाई चाहिँ त्यो नारदजीले मरुतरको चरित्र सुनाएको प्रसङ्ग आउँछ, जहाँ राजा सुहोत्रको दानशीलता, राजा पौरवको अद्भुत दानको वृत्तान्त, शिवीको यज्ञ र दानको महत्ता, भगवान श्री रामचन्द्रको चरित्र, भगीरथको चरित्र, दिलीपको चरित्र, मान्दाताको महत्ता, ययाति उपाख्यान, अम्बरीश चरित्र, शशबिन्दु चरित्र, गय चरित्र, रान्तिदेव चरित्र, भरत चरित्र, पृथु चरित्र, परशुराम चरित्र आदि चरित्र आदि यी राजाहरूका सम्बन्धमा चर्चा गर्दै नारदजीले चाहिँ सृञ्जयका पुत्रलाई जीवित गराएको प्रसङ्ग का साथ व्यासजीले चाहिँ यस प्रकार युधिष्ठिरलाई सम्झाएर अन्तर्धान हुनुहुन्छ। यस प्रकार चाहिँ 33 अध्यायदेखि 71औं अध्यायसम्म अभिमन्यु वध पर्व छ द्रोण पर्व अन्तर्गत। तत्पश्चात प्रतिज्ञा पर्व सुरु हुन्छ, जो प्रतिज्ञा पर्वमा अभिमन्युको मृत्युको खबर सुनेर अर्जुन बडो विषादमा भएको एवं क्रोध भएको युधिष्ठिरको मुखबाट अभिमन्यु वधको वृत्तान्त सुनेर अर्जुन जयद्रथलाई मार्नका लागि शपथपूर्वक चाहिँ प्रतिज्ञा लिन्छन्। जयद्रथ अब बडो भयभीत हुन्छ। दुर्योधन एवं द्रोणाचार्यले आश्वासन दिन्छन्। भगवान श्री कृष्णले चाहिँ अर्जुनलाई कौरवले चाहिँ जयद्रथको रक्षाका लागि गरेको उद्योगको सम्बन्धमा सुनाए पछाडि अर्जुनको चाहिँ विरोचित वचनहरू यहाँ आउँछ। तत्पश्चात नाना प्रकारका अशुभ सूचक उत्पातका साथ चाहिँ कौरव सेनामा भएर श्रीकृष्णले आफ्नी बहिनी सुभद्रालाई आश्वासन दिएको प्रसङ्ग आउँछ। सुभद्राले बडो विलाप गर्छिन्। श्रीकृष्ण भगवानले सबलाई आश्वासन दिनुहुन्छ। भगवान श्रीकृष्णले चाहिँ अर्जुनको विजयका लागि रात्रिमा भगवान शिवको पूजन गराउनका लागि ब्राह्मणहरूलाई अराउनुहुन्छ। अनि तत्पश्चात पाण्डव सैनिक अर्जुनका लागि शुभाशंसा तथा अर्जुनको सफलताका लागि भगवान श्री कृष्णले चाहिँ दारुक प्रतिभा उत्साहयुक्त वचनहरूको भन्नुभएको प्रसङ्गका साथ अर्जुनलाई चाहिँ स्वप्नमा भगवान श्री कृष्णका साथ शिवजीको समीपमा गएर स्तुति गरेको अर्जुनले चाहिँ स्वप्न देख्छन्, सपना देख्छन् र सपनामै पुनः पाशुपत अस्त्र प्राप्ति भएको चाहिँ सपना देख्छन्। युधिष्ठिरले चाहिँ प्रातःकाल त्यो चाहिँ अर्जुनलाई सङ्केत पनि हो भोलि पाशुपत अस्त्रको प्रयोग गर्नु भन्ने। तत्पश्चात अथवा भोलि चाहिँ पाशुपत अस्त्रको तेजले परिपूर्ण भएर चाहिँ यस प्रकार युद्धमा रहनेछौ तिमी भनेर यस प्रकार भगवान शङ्करको कृपा पनि हो। युधिष्ठिर प्रातःकाल उठेर स्नान नित्यकर्म आदिबाट निवृत्त भएर ब्राह्मणहरूलाई दान दिएर वस्त्राभूषणबाट विभूषित भएर सिंहासनमा बसेर यस प्रकार भगवान श्री कृष्णको त्यो सिंहासनमा बस्नुभएका भगवान श्री कृष्णको पूजन गर्नुहुन्छ। अर्जुनको प्रतिज्ञा सफल बनाउनका लागि युधिष्ठिरले भगवान श्री कृष्णसँग प्रार्थना गरे पछाडि भगवान श्री कृष्णले चाहिँ युधिष्ठिरलाई आश्वासन दिनुहुन्छ। युधिष्ठिरले अर्जुनलाई आशीर्वाद दिएर अर्जुन चाहिँ आफ्नो स्वप्न सबैलाई सुनाउँछन्। सपना सुने पछाडि समस्त सुहृदहरू प्रसन्न हुन्छन्। सात्यकी एवं भगवान श्री कृष्णका साथ रथमा बसेर अर्जुनको रणयात्रा सुरु हुन्छ। अर्जुनको प्रेरणाले सात्यकीले युधिष्ठिरको रक्षाका लागि चाहिँ बस्छन्। यो सहित यो प्रतिज्ञा पर्व समाप्त हुन्छ द्रोण पर्व अन्तर्गत। तत्पश्चात जयद्रथ वध पर्व सुरु हुन्छ। जयद्रथ वध पर्व बहुत लामो छ। जयद्रथ वध पर्व अन्तर्गत धृतराष्ट्र चाहिँ विलाप गरेको प्रसङ्गबाट कथा सुरु हुन्छ। सञ्जयले धृतराष्ट्रलाई चाहिँ सम्झाइ बुझाइ गर्छन्। कौरव सेनाहरूका साथ कौरव सेनाहरू चाहिँ बडो उत्साहका साथ आचार्य द्रोणद्वारा चक्र सकट व्यूहको निर्माण हुन्छ। त्यो व्यूह देखे पछाडि सेनाहरू बडो उत्साहका साथ चाहिँ आचार्य द्रोणका साथ युद्धमा जान्छन्।
अब त्यो व्यूह चाहिँ पुरा पुरा जयद्रथको रक्षा हेतु निर्माण गरिएको छ। तब कौरव सैनिकहरूका लागि अनेक प्रकारका अमंगलदायक चाहिँ चिन्हहरू देखिन लाग्छन्। अनि दुर्मर्षण अर्जुनसँग लड्नका लागि बडो उत्साहित भएर अगाडि आउँछ। अर्जुनले रणभूमिमा प्रवेश गरेर शङ्खनाद गर्दै अर्जुनद्वारा चाहिँ त्यो दुर्मर्षणको गज सेनाको संहार हुन्छ। समस्त सेनाहरू पलायन हुन्छन्। अर्जुनले बाण सहित चाहिँ यस प्रकार सेनाहरूलाई प्रहार गर्न लागे पछाडि त्यो दुशासन चाहिँ दुर्मर्षणको सहायता हेतु अगाडि आएको थियो। त्यो अर्जुनले यस प्रकार गजसेना लिएर आएको थियो। त्यो गजसेना चाहिँ लिएर आए पछाडि त्यो दुर्मर्षण र दुशासन सबै चाहिँ गजसेना आदि सहित हताहत भएर चाहिँ सेनासहित भागेको प्रसङ्गका साथ अर्जुन एवं द्रोणाचार्यको वार्तालाप तथा युद्ध एवं युद्ध हुन्छ। द्रोणाचार्यलाई छोडेर अगाडि बढ्दै अर्जुनले कौरव सेनामाथि आक्रमण गर्छन्। कौरव सेनाले पनि बडो वेगले प्रतिरोध गर्छन्। अनि तत्पश्चात अर्जुनले चाहिँ द्रोणाचार्य एवं कृतवर्माका साथ एकसाथ युद्ध गर्दै कौरव सेनामा प्रवेश गरेर श्रुतायुधलाई चाहिँ आफ्नो गदाले एवं सुदक्षिणालाई चाहिँ तीरद्वारा यस प्रकार वध गर्छन्। तत्पश्चात अर्जुनले श्रुतायु, अच्युतायु, नियतायु, दीर्घायु आदिको वध गर्दै अनेक म्लेच्छ सैनिक र अम्बष्ठलाई चाहिँ यस प्रकार मार्छन्। तत्पश्चात दुर्योधनको चाहिँ विलाप सुनेर द्रोणाचार्य चाहिँ शरीरमा दिव्य कवच बाँधेर त्यो उसलाई दुर्योधनलाई चाहिँ दिव्य कवच बाँधिदिएर ल यो कवच लगाइन्जेल तिमीलाई मार्न कसैले सक्दैन, लडिएर नि त जाऊ, अब मृत्यु प्राप्त हुँदैन, किन भए नडराइकन युद्धमा लड भनेर यस प्रकार अर्जुनसँग लड्नका लागि भनेर पठाइदिनुहुन्छ दुर्योधन। द्रोण एवं धृष्टद्युम्न भीषण सङ्ग्राम गर्छन्। दुवै पक्षका वीरहरू परस्पर युद्धमा छन्, दुवै पक्षका प्रधान वीरहरू द्वन्द्व युद्धमा छन् र द्रोणाचार्य एवं धृष्टद्युम्न भयङ्कर युद्ध गर्दै गर्दा धृष्टद्युम्नलाई चाहिँ वेगले जब द्रोणाचार्यले आघात गर्नुहुन्छ, सात्यकी धृष्टद्युम्नको रक्षा गर्न आइपुग्छन्। द्रोणाचार्य एवं सात्यकीको अद्भुत युद्ध हुन्छ। अर्जुनद्वारा तीव्र गतिले कौरव सेनामा प्रवेश गरेर बिन्द अनुबिन्दलाई वध गर्दै अद्भुत त्यो जलाशयको निर्माणको प्रसङ्ग आउँछ। भगवान श्री कृष्णद्वारा अश्व परिचर्या तथा खाएर पिएर हिष्टपुष्ट भएका अश्वद्वारा अर्जुन पुनः शत्रु सेनामाथि आक्रमण गर्न गएको प्रसङ्गका साथ त्यो जयद्रथतर्फ बढेको प्रसङ्गका साथ यहाँ 100 अध्याय पूर्ण हुन्छ। तत्पश्चात भगवान कृष्ण एवं अर्जुन चाहिँ अगाडि बढ्दै गरेको देखे पछाडि कौरव सेना बडो निराश भएर दुर्योधन लाई अगाडि लगाएर युद्धका लागि आउँछन्। भगवान श्री कृष्णले चाहिँ अर्जुनको प्रशंसापूर्वक प्रोत्साहन गर्नुहुन्छ युद्धका लागि। अर्जुन एवं दुर्योधन एकअर्काका सम्मुख आएर यस प्रकार युद्ध सुरु हुन्छ। दुर्योधनले अर्जुनलाई ललकार्छ। दुर्योधन एवं अर्जुन युद्ध हुन्छ। दुर्योधनको पराजय भए पछाडि अर्जुनले चाहिँ कौरव महारथीहरूका साथ घोर युद्ध गर्दै अर्जुन तथा कौरव महारथीहरूका ध्वजको वर्णनको प्रसङ्ग आउँछ र 9 महारथीहरूका साथ अर्जुनले एक्लै युद्ध गरेको प्रसङ्ग आउँछ। द्रोण एवं द्रोणको सेनाका साथ पाण्डव सेनाको द्वन्द्व युद्ध पश्चात द्रोणाचार्यका साथ युद्ध गर्दै रथभङ्ग भए पछाडि युधिष्ठिर पछाडि हटेको प्रसङ्गका साथ कौरव सेना को चाहिँ क्षमधूर्ति, वीरधन्वा, निरमित्र अनि व्याघ्रदत्त आदिको चाहिँ वध हुन्छ भने दुर्मुख र विकर्ण पराजित भएर भाग्छन्। द्रौपदी पुत्रद्वारा सोमदत्त कुमार शलको वध भए पछाडि भीमसेनद्वारा अलम्बुस चाहिँ पराजित हुन्छ। घटोत्कचद्वारा त्यो अलम्बुस नाम गरेको राक्षसको वध भइसके पछाडि पाण्डव सेनामा हर्षध्वनि हुन्छ। द्रोणाचार्य एवं सात्यकी को युद्ध तथा युधिष्ठिरले चाहिँ सात्यकीको प्रशंसा गर्दै अर्जुनको सहायता हेतु कौरव सेनामा युधिष्ठिर प्रवेश गर्नुहुन्छ। सात्यकी युधिष्ठिरको संवादका साथ सात्यकी अर्जुनका समीप गएर चाहिँ त्यो अर्जुनका समीप जान भनेर युधिष्ठिरबाट चाहिँ विदाई भएर अर्जुनका समीप चाहिँ पुग्छन्। अनि तत्पश्चात भीम चाहिँ युधिष्ठिरको रक्षाका लागि नियोजित हुन्छन्। सात्यकीले भीमलाई चाहिँ युधिष्ठिरको रक्षामा राखेर सात्यकी चाहिँ द्रोण एवं कृतवर्माका साथ युद्ध गर्दै कम्बोजको सेनाको समीपमा पुग्छन्। तत्पश्चात कृतवर्मा भीमसेन एवं शिखण्डीका साथ चाहिँ कृतवर्माको चाहिँ भीमसेन एवं शिखण्डीका साथ युद्ध हुन्छ। पाण्डव सेना चाहिँ त्यहाँ पराजित हुन्छन्। सात्यकीद्वारा कृतवर्मालाई पराजित गरेर पछाडि भगाए पछाडि त्रिगर्तहरूको गज सेना संहार हुन्छ, जलसन्धको वध हुन्छ। तत्पश्चात सात्यकीको पराक्रम तथा दुर्योधन एवं कृतवर्माको पुनः पराजय भएको प्रसङ्गका साथ सात्यकी एवं द्रोणाचार्यको युद्ध, द्रोणको पराजय एवं कौरव सेना पलायन भएका प्रसङ्गहरूका साथ सात्यकीद्वारा चाहिँ सुदर्शनको वध गरेको प्रसङ्ग, सात्यकी एवं सारथीको संवादमा सात्यकीले चाहिँ ती आफ्ना सारथीलाई यवन एवं कम्बोज सेनाका समीप जान प्रेरणा दिए पछाडि यवन एवं कम्बोज सेनाहरूको भयङ्कर त्यहाँ सात्यकीबाट पराजित भएर तितर बितर भएर यस प्रकार भाग्छन्। सात्यकीद्वारा दुर्योधन सेनाको संहार तथा सारा चाहिँ आफ्ना भाइहरूसहित दुर्योधन चाहिँ युद्ध क्षेत्रबाट भागेको प्रसङ्ग। तत्पश्चात सात्यकीद्वारा पाषाण योद्धै म्लेच्छहरूको सेना संहार भए पछाडि दुशासन सेनासहित भाग्छ त्यहाँबाट। द्रोणाचार्यले दुशासनलाई गाली गरेर चाहिँ द्रोणाचार्यद्वारा वीरकेतु आदि पाञ्चालहरूको वध एवं धृष्टद्युम्नका साथ घोर युद्ध, द्रोणाचार्य मूर्छित भए पछाडि धृष्टद्युम्न युद्ध छोडेर हिँड्छन्। आचार्य चाहिँ यस प्रकार त्यहाँ आचार्यलाई त्यहाँ छोडेर हिँडे पछाडि सात्यकी घोर युद्ध गर्दै दुशासनलाई चाहिँ युद्धबाट भाग्न फेरि बाध्य बनाउँछन्। भागिसकेका थियो, द्रोणाचार्यले गाली गरेपछि फर्केका थियो, फेरि चाहिँ सात्यकीले भगाउँछन्। कौरव पाण्डव सेनाको घोर युद्ध तथा पाण्डवहरूका साथ दुर्योधनको सङ्ग्राम, द्रोणाचार्यद्वारा बृहत क्षेत्र धृष्टकेतु जरासन्ध पुत्र सहदेव र धृष्टद्युम्न कुमार क्षेत्र धर्माको चाहिँ वधको प्रसङ्ग आउँछ र चेकितान चाहिँ यस प्रकार पराजित भएको प्रसङ्गका साथ युधिष्ठिर चिन्तित भएर भीमसेन, अर्जुन एवं सात्यकी कहाँ छन् भनेर चाहिँ यस प्रकार पत्ता लगाउन पठाएको प्रसङ्गका साथ भीमसेन चाहिँ कौरव सेनामा प्रवेश, द्रोणाचार्य सारथी सहित द्रोणाचार्यका चाहिँ सारथी सहित रथलाई चाहिँ चुर चुर गरिदिएको प्रसङ्गका साथमा भीमसेनद्वारा धृतराष्ट्रका 11 पुत्रहरूको वध र अवशिष्ट पुत्रहरूसहित सेना चाहिँ भागेको प्रसङ्ग आउँछ। भीमसेनले द्रोणाचार्य एवं अन्य कौरव योद्धाहरूलाई पराजित गर्दै द्रोणाचार्यको रथलाई चाहिँ समातेर चाहिँ घुमाएर यसरी फ्याँकिदिएको प्रसङ्गका साथमा श्रीकृष्ण एवं अर्जुनका समीप पुगेर गर्जना गर्दै युधिष्ठिरले चाहिँ यो खबर पाए पछाडि अर्जुन यस प्रकार के अरे भीमसेन यस प्रकार गर्जना गर्दैछन् भन्ने यो प्रसन्न भएर चाहिँ अनेक कुराहरू सोचेको प्रसङ्गका साथ भीमसेन एवं कर्णको युद्ध तथा कर्ण चाहिँ पराजित भएको प्रसङ्ग, दुर्योधनले चाहिँ द्रोणाचार्यलाई अनेक हिसाबले चाहिँ त्यो युद्धका लागि प्रेरणा दिँदा द्रोणाचार्यले चाहिँ द्यूतको परिणाम देखाएर युद्धका लागि फिर्ता पठाए पछाडि युद्धमा फिर्ता पठाएको प्रसङ्ग, त्यो द्रोणाचार्यलाई गएर अनेक हिसाबले विलाप गर्दै चाहिँ मैले यस्तो कवच धारण गरेर गएर पनि अर्जुनसँग लड्दाखेरि हारी यताउता आदि इत्यादि यसरी सुनाउन आउँछ। सुनाउन आएपछि यो द्यूतको चाहिँ त्यो जुवा, तिमीहरू जुवारीहरूलाई जुवा रोक्न खोज्दा खोज्दै तिमीहरू नरोकिएका थियौ, त्यही धूत क्रीडाको त्यही जुवाको चाहिँ यो प्रतिफल हो, यसकारण यो प्रतिफल भोग्नुपर्छ तैँले भनेर फेरि जा त्यहाँ युद्धमा लड्न जा भनेर यस प्रकार पठाउनुहुन्छ। तत्पश्चात दुर्योधन चाहिँ अब फेरि अर्जुनसँग लड्न जाने आँट त आउँदैन, युधामन्यु र उत्तम औजाका साथ युद्ध गर्न जान्छ। भीमसेनले चाहिँ कर्णलाई एकै दिन दोस्रो पटक पराजित गर्नुहुन्छ। कर्ण फेरि पराजित भए पछाडि अनेक सेनाहरू चाहिँ जम्मा गरेर भीमसेन र कर्णको फेरि घोर युद्ध सुरु हुन्छ। भीमसेन एवं कर्णको युद्धमा कर्णका सारथी सहित रथ विनाश भए पछाडि कर्ण फेरि पछाडि हट्छ। धृतराष्ट्रपुत्र दुर्जयलाई चाहिँ त्यो कर्ण चाहिँ लाई जोगाउन भनेर दुर्जय आउँछ, दुर्जयलाई वध गरिदिन्छन् भीमसेन। भीमसेन एवं कर्ण बार बार यस प्रकार युद्ध हुन्छ। धृतराष्ट्रपुत्र दुर्मुख भीष्मको सहायता हेतु आउँछ, फेरि दुर्मुखको पनि वध गरिदिन्छन्। यति भएपछि कर्ण चाहिँ त्यहाँबाट भाग्छ, मेरा कारण अनेक चाहिँ दुर्योधनका भाइहरू मर्ने भयो भनेर।